अब यो चाहिँ मैले बनाएँ, यो चाहिँ यो सुन्तलाको पाउडर हैन, पिनेर मैले यो पाउडर बनाएँ। अब मलाई एकजनाले सोध्नु भएको रहेछ हैन, किनकि अफ सिजनको बेलामा चाहिँ कागतीको बोक्राको हुन्छ भनेर। अब त्यो मलाई थाहा छैन साथी हो, मैले लाएको छैन, नलाएको कुरा म भन्दिनँ, मैले युज गरेको यही नै हो हैन। सिजनमा मैले यसको फ्रेस बोक्राले गर्थेँ, अनि त्यही बोक्रा सुकाएर अफ सिजनको लागि यसरी पाउडर बनाएर राख्थेँ हैन। यो मैले कति पहेँलो बनाएको छु हैन, मैले योभन्दा पहिलाको एउटा भिडियोमा पनि भनेको थिएँ। एकजनाले मलाई त पहेँलो पहेँलो भयो मेरो फेस भन्नुभयो, म चाहिँ अचम्ममा परेँ हैन, किनकि मैले यो युज गर्न थालेको 20-22 वर्ष 24 वर्षै भयो अहिलेसम्म यो गरिरहेको छु हैन, तर मेरो फेस पहेँलो भएको छैन। त्यो तपाईँहरूको इच्छा हो हैन, तपाईँलाई राम्रो भएको छैन नगर्नुहोस् होला, सुट नगरे होला हैन। अब त्यो पहेँलो भन्दा चाहिँ मलाई अचम्म लागेको थियो हैन। अर्को कुरा अब यो मैले मेरो यति धेरै पहेँलो भएको पाउडर यो मैले घाममा सुकाएको छैन, त्यसले गर्दा घाममा सुकायो भने अलि सेतो सेतो खालको हुन्छ, अलिकति डिस्कलर हुन्छ हैन। अब यो चाहिँ नि मैले छायामा सुकाएको। अर्को कुरो मैले त्यो बोक्राको भित्रको अझ त्यो सेतो गुदी खुर्केर फालेर पहेँलो बोक्रा मात्रै सुकाएको, त्यो गर्नु जरुरी छैन, सबै सुकाउँदा नि हुन्छ हैन। अनि सिजनमा फ्रेस गर्थेँ, अफ सिजनमा चाहिँ यो पाउडर यति पाउडर राख्थेँ, यो मेरो सानो चम्चा छ है, फेरि यति पाउडर राख्थेँ हैन। अनि त्यसपछि यसको आधी चाहिँ पिठो राख्थेँ, त्यति बेला मैले गहुँको आँटा हुन्थ्यो मसँग, त्यही राख्थेँ। अब अहिले त ओटको पाउडर यताउता हुन्छ, त्यो पनि राख्छु हैन। त्यसपछि त्यही नै भनेको छु, 2-3 थोपा हनी प्योर मह हैन। त्यसपछि मैले दुधमा बनाउँथेँ जहिले पनि। मैले अरू म त्यति बेला मैले रोज वाटर स्वाटर मैले केही युज गर्थिनँ, मलाई त खासै थाहा पनि थिएन है। त्यही दुधमा, काँचो दुधमा बनाउँथेँ पेस्ट। अनि मजाले मैले भनेको छु ए पुरै कालो भाँडा मस्का जस्तो गरी धुन्थेँ बसेर 20-25 मिनट हैन। अनि चिसो पानीले पखालिदिन्थेँ, हप्तामा 3 चोटि गर्थेँ। 6-7 महिना 8 महिनामा मैले कालो पोतो फालेको हो र मात्रै साथीहरूलाई भनिदिएको हो हैन। अब त्यो कागतीको बोक्रा, जुनारको बोक्रा, त्यो निबुवाको बोक्रा मलाई केही थाहा छैन, अब त्यो मैले युज नै गरेको छैन त हुन्छ त हुन्न त म भन्न सक्दिनँ। यसरी चाहिँ मैले बनाएर राख्थेँ, पुरा जार भरेर राख्थेँ, अरू साथीहरूलाई नि बाँडिदिन्थेँ। अब त्यति बेला त सबैको घरमा यो ब्लेन्डर पनि हुन्थेन पिन्नलाई हैन। अनि ल न पिनेर राखिदिनु मलाई पनि भन्नुहुन्थ्यो हैन, पिनेर दिन्थेँ बनाएर। मैले चाहिँ यसरी राख्थेँ। अब मेरो यही हो, यो मैले यसरी बनाएँ हैन। अनि मजाले राखिदिएपछि अलिकति निकालेर एकछिन भिजाइदियो अझ पहिल्यै हैन, त 10-10 15 मिनट 20 मिनट भिजाइदियो, त्यसपछि गऱ्यो हो। मैले चाहिँ यसरी गरे हो। अब तपाईँहरूको इच्छा, गर्नुहोस् नगर्नुहोस् हैन, होइन ट्राई गर्छौँ ठिकै छ, गर्दैनौँ ठिकै छ है। पैसा परेको छैन कसैको, पैसा गएको छैन कसैको, एउटा आफूले गरेको युज गरेको चिज सेयर गरे मात्रै हो मैले, अरू केही होइन साथी होइन। तपाईँको इच्छा गर्नु मन लाग्यो गर्नुहोस्, मन नलागे नगर्नुहोस्। तर लामो समय गऱ्यो भने अझै पनि भन्छु खोइ किन हो, म चाहिँ 100% नै कालो पोतो चाहिँ जान्छ, किनकि मेरो गएको थियो, हाम्रो 2-4 जना साथीको एकैचोटि गएको थियो, त्यसले गर्दा भने हो होइन। अब होला कसैलाई सुट नगर्ला फेरि होइन, सबैलाई हुन्छ पनि त भन्नु भएन। अनि पोल्यो भन्नुहुन्छ कि कतिले होइन, मैले पोले पनि गर्थेँ कि होइन, पोलिरहन्थ्यो, मैले धोइरहन्थेँ, त्यो धुँदा धुँदै पछि त त्यो युज टु भएछ कि पोल्न पनि छोड्यो क्या पछि पछि होइन। तर फ्रेसले भन्दा यसले पोल्दैन, फ्रेसले पोल्छ, किनकि फ्रेस सुन्तलामा त्यो राग हुन्छ नि बाहिर बोक्रामा, त्यो सबैलाई थाहा भएको कुरो। हामी त बच्चा बेलामा आँखामा पिच्च पिच्च छर्दै हिँड्थ्यौँ अरूको आँखामा होइन, आँखा पोल्थ्यो। यसमा चाहिँ त्यो राग हुँदैन, यसले पोल्दैन त्यति होइन। अनि अफ सिजनको लागि यो पाउडर बनाएर राख्ने, सिजनमा फ्रेसमा फ्रेसले गर्ने होइन, सिजनमा नि पाउडरले गर्छु भने पनि भयो। ल मजाले पिन्ने, त्यसपछि छानिदिने, चाल्नीले चालेर मसिनो बनाएर राख्ने, जति नै चाले पनि अलिअलि खस्रो हुन्छ नै होइन। त्यसपछि यसले गरिदिने। अनि त्यसपछि अझ मेरो त फेसियल किट नै यही हो, पहिला यसले धुने, त्यसपछि अनि अर्को मैले मोइस्चराइजर बनाएको थिएँ नि एउटा, अनि त्यसपछि त्यो मोइस्चराइजर धोइदिने बास। अनि आफ्नो इच्छा हो, ल गर्नु मन लाग्छ गर्नुहोस्, मन लाग्दैन नगर्नुहोस्, आफ्नो आफ्नो हो। तर साइड इफेक्ट चाहिँ छैन, अझै पनि म चाहिँ ग्यारेन्टी भन्छु, जति नै पोले पनि साइड इफेक्ट छैन जस्तो लाग्छ। अब कसैले झन् कालो भयो भन्नुहुन्छ, कसैले पहेँलो भयो भन्नुहुन्छ होला, तपाईँलाई सुट नगरेको या तपाईँलाई त्यस्तो लागेको हो, त्यो चाहिँ नि नगर्दा हुन्छ त्यस्तो भयो भने होइन। अब किनकि म कोहीको डक्टर होइन, अब यो कुनै मैले ल्याब टेस्ट गरेर ल्याएको छैन, केही छैन होइन। मैले पनि कतै भने सुनेर गरेँ, मलाई भयो। त्यसपछि यो साथीहरू अहिले धेरै नै अब यो टिकटकतिर जहीँ त्यहीँ यो सोसियल मिडियामा लौ चाया पोतोले यस्तो भयो, क्रिमहरूले भएन भनेर क्रिमहरूको कम्प्लेन गरेर देखेर चाहिँ नि यसले गर्नु मैले गरेको थिएँ है भनिदिएको मात्रै हो, आफूले गरेको चिज सेयर गरे हो, तपाईँहरूलाई मैले बेच्या पनि होइन है। त्यसले गर्दा गर्न चाहनुहुन्छ भने अझै पनि ग्यारेन्टी भन्छु, यसले चाहिँ चाया पोतो जान्छ, मेरो चाहिँ विचारमा त्यो लाग्छ, किनकि मेरो गएको थियो र साइड इफेक्ट छैन, त्यो चाहिँ ग्यारेन्टी नै लाग्छ है मलाई चाहिँ। अब तपाईँहरूको इच्छा, ल जय होस्।